रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सभामुख चयन गर्न सत्तारुढ दल नेकपालाई सकस सचिवालयको बैठक केहीवेरमा बस्दै। सरकारको सहुलियत ऋण कार्यक्रमबाट 18,000 युवा लावान्धित शैक्षिक प्रमाणपत्र राखेर पाइने ऋणको कार्यान्वयन भने प्रभावकारी हुन सकेन। युक्रेन र रुस पक्षीय विद्रोही समुहबीच क्रेमिलिन विवादका समयमा भएका दर्जनौ कैदीलाई साटासाट गर्ने सहमति। र ईङलिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेष्टर युनाईटेड र लेष्टर सिटी विजयी, साउथ ह्याम्पटन र क्रिष्टल प्यालेस तथा टटनहृयाम हटस्पर र नर्विचको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
सत्तारुढ नेकपामा सभामुख चयन प्रक्रिया पेचिलो बनेको छ। पार्टीभित्र आकांक्षी धेरै भएपछि नेतृत्वलाई सहज रूपमा सभामुख छान्न समस्या भएको हो। भोलिसम्म सभामुख चयन गर्ने गरी संसद सचिवालयले तयारी गरे पनि सभामुख कसलाई चयन गर्ने भन्ने विषयमा सत्तारुढ दलमा सहमति हुन नसकेपछि प्रतिनिधि सभा बैठक आगामी 16 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख पदका लागि संसदीय दलका उपनेता सुभाष नेङबाङको चर्चा चले पनि उपसभामुख शिवमाया तुम्बाहाम्फे र अग्नि सापकोटाले पनि दावेदारी छोड्नु भएको छैन। सभामुख पदका लागि आफू नै योग्य रहेको भन्दै उपसभामुख तुम्बाहाम्फेले पदबाट राजीनामा समेत दिनुभएको छैन। पार्टी एकीकरणपछि एकीकरण हुँदा पूर्व माओवादीको भागमा परेको सभामुख पद आफूहरूले नै पाउनुपर्ने अध्यक्ष पुष्पकमल दाहाल पक्षको अडान कायमै छ। अध्यक्ष दाहाल समेत अग्नि सापकोटाको पक्षमा रहेपछि सहज निर्णय गर्न पार्टीमा अप्ठ्यारो भएको सचिवालय स्रोतले जनाएको छ। सभामुख चयन प्रक्रियामा पछिल्लो समय पार्टीमा दुई अध्यक्ष बीच निरन्तर छलफल भए पनि ठोस निर्णय भने हुन सकेको छैन। यसैबीच नेकपा सचिवालय बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अहिले केहीवेरमा बस्ने बैठकमा सभामुख चयन प्रक्रियाबारे छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। नेङबाङ वा सापकोटा मध्ये एकलाई सभामुख बनाउने गरी पार्टीमा छलफल भइरहेको खनालको भनाइ छ। त्यस्तै उपसभामुख कुन दललाई दिने भन्ने विषयमा पनि आज छलफल हुने नेताहरूको भनाइ छ।
सरकारको सहुलियत ऋण कार्यक्रम अन्तर्गत 18,000 जनाले ऋण अनुदान लिएको राष्ट्रिय युवा परिषदले जनाएको छ। व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा सबैभन्दा बढी 39 अर्ब रुपियाँ ऋण प्रवाह भएको छ। सहुलियतमा 5 करोड रुपियाँसम्म पाइने व्यावसायिक कृषि कर्जा कार्यक्रमबाट ऋण प्रवाह सन्तोषजनक रहेको परिषदले जनाएको छ। यद्यपि शैक्षिक प्रमाणपत्रबाट पनि जम्मा 2 करोड रुपियाँ मात्रै ऋण प्रवाह भएको छ। विभिन्न 7 प्रकारका सहुलियत ऋण कार्यक्रममा प्रवाह भएको ऋणको ब्याजदरमा पुरुषलाई 5 र महिलालाई 7% सरकारले अनुदान दिँदै आएको छ। ऋण लिएर सञ्चालन गरिएका व्यवसायको बीमा शुल्कको 75% सरकारले बेहोर्ने गरेको छ। शैक्षिक प्रमाणपत्र धितो राख्ने क्रममा आफूले प्रस्ताव गरेको व्यवसायको प्रस्तावना बनाउन नजान्दा युवाहरूले सहज रूपमा व्यावसायिक ऋण पाउन नसकेको परिषदका उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। विद्यार्थीहरूको अन्यलमा रहेकाले प्रस्तावना लेखन लगायतमा परिषदले सहजीकरण गर्ने समेत ढुङ्गेलको भनाइ छ। शैक्षिक प्रमाणपत्र धितो राखेर व्यवसाय तथा उच्च शिक्षाका लागि ऋण लिन सकिने बजेटमा उल्लेख छ। निजी ब्याङ्क तथा वित्तीय संस्थाको विधि सहज हुन नसक्दा समेत कर्जा प्रवाह कार्यक्रमले गति लिन नसकेको परिषदका उपाध्यक्ष ढुङ्गेलले स्वीकार गर्नुभयो।
मधेस केन्द्रीय 6 दलको गठबन्धनबाट बनेको राष्ट्रिय जनता पार्टी राजपाको पहिलो महाधिवेशन अनिश्चित बनेको छ। विधानमा 3 वर्षमा महाधिवेशन गर्नुपर्ने भए पनि पार्टीमा जारी आन्तरिक विवादका कारण तोकिएकै समयमा महाधिवेशन हुन नसकेको राजपा नेता केशव झाले बताउनुभयो। मधेसी दलहरूको गठबन्धन बनेको वर्ष 2074मा 3 तहको निर्वाचनका कारण दोस्रो वर्षलाई सरेको महाधिवेशन त्यो वर्ष पनि विभिन्न कारणले हुन सकेन। त्यस लगतै मधेसमा जारी आन्दोलन तथा समान मुद्दा भएका दलहरू बीचको एकता प्रक्रियाले महाधिवेशन अनिश्चित भएको नेता झाले बताउनुभयो। राजपामा चक्रिय प्रणालीका आधारमा अध्यक्ष बनाउने सहमति अनुसार अहिले अध्यक्ष मण्डलको संयोजक राजेन्द्र महतोले गरिरहनु भएको छ। महाधिवेशनको तयारीमा रहेको राजपा जिल्ला अधिवेशनलाई अन्तिम अवस्थामा पुर्याउने बताउँदै आएको छ। राजपा नेता झाले महाधिवेशनका लागि करिब 35 जिल्लामा अधिवेशन भइसकेको र बाँकी जिल्लामा केही दिन लाग्ने बताउनुभयो। तर पार्टीले जिल्ला अधिवेशन सक्न 15 पुससम्मको समय सीमा तोकेको छ।
शिशुहरूमा हुने पातलो दिशा लाग्ने समस्याका लागि लगाउने भनिएको रोटा भाइरस खोप कार्यक्रम अनिश्चित बनेको छ। स्थानीय निकायको खोप कार्यक्रममा रकम खर्च गर्न सक्ने क्षमतामा प्रश्न गर्दै खोप सहयोग संस्थाले कार्यक्रम सञ्चालन गरेका छैनन्। कार्यक्रमका लागि तोकिएको रकम दुरुपयोग हुन सक्ने सहयोगी संस्थाले आशंका गरेका छन्। रोटा भाइरसको खोप शिशुहरूमा पातलो दिशा हुने, वाकवाकी लाग्ने, ज्वरो आउने र पेट दुख्ने समस्याका लागि उपयोगी मानिने चिकित्सकहरू बताउँछन्। सन् 2017मा सरकारले रोटा भाइरस सम्बन्धी प्रस्ताव स्वीकार गर्दै 2018को अन्त्यसम्ममा कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको थियो। यद्यपि सन् 2019 का लागि समेत सो कार्यक्रम सुरु हुन सकेको छैन। सरकारले रोटा भाइरस कार्यक्रमलाई यो आर्थिक वर्षको रातो किताबमा समेत उल्लेख गरिसकेको छ। बालबालिकामा लगाइने सो खोप कार्यक्रमका लागि प्रति शिशु $0.85 अर्थात् 96 रुपियाँ खर्च हुने विश्व खोप सन्धिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जलविद्युतमा आवश्यक नीति पनि नबनेको र त्यसको अवधारणा समेत नभएका कारण जलविद्युतको लगानी अन्यलमा परेको नेपाल धितोपत्र बोर्डका निर्देशक नारायण प्रसाद शर्माले बताउनु भएको छ। बुटोल उद्योग वाणिज्य संघले बिहान बुटोलमा आयोजना गरेको छलफलमा उहाँले जलविद्युतमा लगानी सम्बन्धी नीति नभएको र मोडालिटी समेत नबनेका कारण लगानीकर्तामा अन्यल देखिएको दावी गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन र रुस पक्षमा रहेका विद्रोही समूहबीच क्रेमिलिन विवादका समयमा दर्जनौ कैदीलाई साटासाट गर्ने सहमति भएको छ। पेरिसमा भएको शान्ति वार्ताका क्रममा कैदी साटासाटको सहमति भएको हो। स्वतन्त्रता घोषणा गरेका दोनेस्क दारिया मोरोजोभा क्षेत्रका विद्रोहीको समूहले साटासाटका लागि सहमति गरेको पुष्टि गरेका छन्। 87 कैदी र 55 अन्य नियन्त्रणमा रहेका व्यक्ति युक्रेन सरकारलाई हस्तान्तरण गरिनेछ। युक्रेनले 3 महिना अघि 35 रुसी बन्दीलाई हस्तान्तरण गरेको थियो। युक्रेनबाट क्रेमिलिन रुसले आफूलाई विलय गर्ने क्रममा भएको हिंसामा परी 13,000 मानिसले ज्यान गुमाएका थिए। जर्मनी, फ्रान्स, रुस र युक्रेन सामेल पेरिस शान्ति वार्तामा युद्ध विरामका लागि सहमति भएको हो।
अब खेल प्रसङ्ग। घरेलु प्रतियोगिताले हरेक खेलकुदको स्तरलाई बढावा दिइरहेको हुन्छ। प्रतियोगिताहरूको संख्या, यसको कुशल व्यवस्थापनसँगै यसले पार्ने सकारात्मक प्रभावले नेपाली खेलकुदको गति बढ्दो क्रममा रहेको छ। यो सँगै खेलकुदका माध्यमबाट नेपालमा भित्रिएका विकृति पनि समानान्तर अवस्थामै छन्। दोहोरिँदै गएका यस्ता विकृति रोक्न सरकारवालाको ध्यान भने पुग्न सकेको छैन। एक रिपोर्ट।
केही समय अघि घरेलु फुटबलमा देखिएको जस्तै विदेशी खेलाडीको वर्क पर्मिटको समस्या पोखरा प्रिमियर लिग क्रिकेट PPL मा पनि दोहोरिएको छ। फ्रेन्चाइज लिगको दोस्रो संस्करण भव्यताका साथ सम्पन्न भइरहँदा त्यसमा सहभागी भएका डेढ दर्जन विदेशी खेलाडी प्रतियोगिता अवधिभर बिना वर्क पर्मिट नेपालमै रहे। कानुन बमोजिमको स्वीकृति नलिई 2 सातासम्म नेपालमा रहँदा पनि राज्य संयन्त्रले दोहोरिँदै गएको यस्तो समस्या समाधानमा चासो देखाएको छैन। यसलाई रोक्न सरकारवाला निकाय नराम्ररी चुकेको र अब तत्काल गम्भीर चासो देखाउनु पर्ने नेपाली क्रिकेट सपोर्टर सोसाइटीका फाउन्डर सञ्जय धरेल बताउँछन्।
विदेशी खेलाडी अनुबन्धित गर्दा सरकारी निकाय थ्रु नै आउनुपर्छ। सरकारी मान्यता प्राप्त प्रतियोगितामा कुनै विदेशी खेलाडी त्यस अन्तर्गतका टिमले ल्याउँछन् भने त्यसमा कानुनी बाधा अवरोध सिर्जना गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
विदेशी खेलाडी नेपालमा आएर बिना पर्मिट प्रतियोगिता खेलेको यो पहिलो घटना भने होइन। फुटबलका हरेक प्रतियोगिताहरूमा पनि यस्तो अवस्था बारम्बार देखिँदै आएको छ। यो अवस्था आउनुमा राज्यसँगै आयोजकको भूमिका पनि उत्तिकै रहेको छ। तर राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका PPL आयोजक कमिटिका सदस्य ज्ञानेन्द्र मल्ल त्यसलाई स्वाभाविक अवस्था मान्छन्।
होइन, वर्क पर्मिट भन्दा पनि अब मेनली त रिलेसनको हिसाबले आउँछन् होइन। अब जुन अब हाम्रो यसमा पनि अब हामीले बुझ्दाखेरि त्यो क्लियर कट केही पनि त्यो पोलिसिजहरू केही पनि छैन होइन। पोलिसी नभएपछि सबैलाई गाह्रो पनि परिरहेको हुन्छ होइन। अब जेनरली उनीहरू चाहिँ अब एउटा होलिडे प्याकेज जस्तो हिसाबले आउँछन् होइन।
नेपालमा हुने प्रतियोगिताहरू छोटो समयका लागि हुने भएकाले पनि आयोजकको ध्यान त्यसतर्फ जान नसकेको मल्लको भनाइ छ। लामो सिजनको प्रतियोगिता हुने भए त्यसमा सुधार हुने उनको तर्क छ।
अब लङ सिजन अब भनौँ न, अब यदि लङ सिजन भइदिए भए, यो भइदिए भए चाहिँ मेबी अझ त्यो पोलिसी जुन फुटबलको जस्तो पोलिसी आउँथ्यो होला। तर अब त्यो कारणले गर्दाखेरि चाहिँ मेबी हाम्रो भन्दा पनि अझ एउटा चाहिँ क्लियर कट पोलिसी भयो भनेदेखि चाहिँ सजिलो हुन्छ।
यसबारे घरेलु क्रिकेटको तालुक निकाय नेपाल क्रिकेट संघ क्यानले पनि चासो राख्नुपर्ने हो। तर क्यानसँगै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट मान्यता समेत लिएको PPL मा सहभागी विदेशी खेलाडीको प्रक्रियाका विषयमा क्यानका पदाधिकारीले अनभिज्ञता प्रकट गरे। आफ्नो टोलीमा रहेका विदेशी खेलाडी आगमनको प्रक्रियाका विषयमा टोलीका कप्तान पनि यस्तै अवस्थामा रहेका छन्। PPL को उपविजेता बनेको विराटनगर टाइटन्सका कप्तान प्रदीप ऐरी।
यो कुरा बारेमा चाहिँ मलाई त्यति ज्ञान चाहिँ भएन हैन। यो कुरामा आयोजकहरूलाई चाहिँ यो कुरा गर्नु सक्नुहुन्छ भने।
नेपाली खेलकुद क्षेत्रको विकास र विस्तारमा यस्ता लिगहरूको अपरिहार्यता संख्यात्मक र गुणात्मक दुवै रूपमा आवश्यक छ। तर यसबाट निस्कँदै गएका विकृति र समस्या रोक्न पनि उत्तिकै जरुरी भइसकेको छ। यसका लागि राज्यका कानुन निर्मातासँगै सरकारवाला निकायले अहिलेबाट नै सोच्ने कि। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पोखरा।
ईङलिस प्रिमियर लिग फुटबलको गैराती भएको खेलमा म्यानचेष्टर युनाईटेड र लेष्टर सिटी विजयी भएका छन्। बर्नलीलाई 2-0ले हराउँदै म्यानचेष्टर युनाईटेड अङ्क तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। खेलको 44औं मिनटमा एन्थोनी मार्सियलले गोल गर्दै म्यानचेष्टर युनाईटेडलाई अग्रता दिलाएका थिए। खेलको 90औं मिनटमा मार्कस रासगर्डले गोल गर्दै म्यान युनाईटेडलाई 2-0को अग्रता दिलाए। लेष्टर सिटीले पनि वेस्ट ह्यामलाई हराउँदै पहिलो स्थानको लिभरपुलसँगको अङ्क दूरी 10मा पुर्याएको छ। 40औं मिनटमा केलेची इहानोचोले गोल गर्दै लेष्टर सिटीलाई अग्रता दिलाएका थिए। पाब्लो फोर्म्सले वेस्ट ह्यामका लागि 45औं मिनटमा गोल गर्दा खेल रोमाञ्चक मोडमा पुगेको थियो। 56औं मिनटमा डेमेराई ग्रेले लेस्टरका लागि गोल गर्दै खेलमा जित सुनिश्चित गरेका थिए। यस्तै गैराती भएका अन्य खेलमा ब्राइटन एन्ड होभ एल्बियनले बार्नमाउथलाई 2-0ले, न्यू क्यासल युनाइटेडले एभर्टनलाई 2-1ले, वाटफोर्डले एस्टन भिल्लालाई 3-0ले हराएका छन्। साउथ ह्याम्पटन र क्रिस्टल प्यालेसले 1-1 र टटनह्याम हटस्पर र नर्विच सिटीले 2-2को बराबरी खेल्दै अङ्क बाँडे। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सभामुख चयन गर्न सत्तारुढ नेकपालाई सकस सचिवालय बैठक केहीवेरमा बस्दै। सरकारको सहुलियत ऋण कार्यक्रमबाट 18,000 युवा लावान्धित शैक्षिक प्रमाणपत्र राखेर पाइने ऋणको कार्यान्वयन भने प्रभावकारी हुन सकेन। युक्रेन र रुस पक्षीय विद्रोही समुहबीच क्रेमिलिन विवादका समयमा दर्जनौ कैदीलाई साटासाट गर्ने सहमति। र ईङलिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेष्टर युनाईटेड र लेष्टर सिटी विजयी, साउथ ह्याम्पटन र क्रिस्टल प्यालेस तथा टटनहृयाम हटस्पर र नर्विचको बराबरी। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।